ल हामी त लाग्यो है त, चल धाइ गरिदियो। हामी तातो पानी क्याम्पिङ जाँदैछौँ, तक्सेराबाट हिँड्यौँ हामी है। तपाईँलाई म तातो पानी क्याम्पिङको सबै भिडियो देखाउँछु। हाम्रो देवदाई हुनुहुन्छ, देवदाईको चाहिँ नेतृत्वमा हामी चाहिँ जाँदैछौँ आज है। कस्तो हुन्छ तातो पानी, के छ सब देखाउँछ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। हामी तातो पानी क्याम्पिङ जाँदैछौँ है।
अरे तकसेरा सामुदायिक होमस्टेको व्यवस्थापनमा हामी चाहिँ यहाँका छौँ। अब तपाईँहरू यहाँ तातोपानीमा आउनुहुन्छ भनेदेखि तकसेरा सामुदायिक होमस्टेका सञ्चालक देवा रोकासँग कन्ट्याक्ट गरेर यहाँ मजासँग तपाईँहरू क्याम्पिङ गरेर बस्न सक्नुहुन्छ। अब रमाइलो सँगसँगै अब स्वास्थ्यको लागि पनि धेरै महत्त्वपूर्ण कुरा चाहिँ यो छ।
है। ल हाम्रो तक्सेरा सामुदायिक होमस्टेको सञ्चालक दाई हुनुहुन्छ। दाईको चाहिँ हामी नेतृत्वमा आएको। हिजो उहाँको बसाइ चाहिँ सबै व्यवस्था उहाँले गर्नुभएको थियो। उहाँसँग सबै टेन्टको यो ट्रेकिङको सामानहरू सबै छ। उता उत्तरगङ्गालाई कसरी हुन्छ हाम्रो पर्यटनबाट चाहिँ चिनाउनुपर्छ। पर्यटनका यति धेरै चाहिँ छ नि सम्भावना, कसरी चाहिँ अगाडि ल्याउने भनेर प्रचार प्रसार हरेक कामकाजमा लागिरहनु भएको छ। दाईहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँ मात्रै होइन कि यो हाम्रो पुथा उत्तरगङ्गा गाउँपालिका पर्यटकीय स्थल, रुकुम पूर्वको पर्यटकीय स्थलको विभिन्न ठाउँहरू चाहिँ घुम्न जान मन छ भने तपाईँहरूको ग्रुप छ है, आउन मन छ भने दाईलाई कन्ट्याक्ट गरेर आउँदा पनि बेस्ट हुन्छ। यहाँ चाहिँ नुहाइरहनु भएको सरहरू, भिडियो गराउँदै नुहाउँदै। म मुहान देखाउँछु, यहाँ सरहरू नुहाउँदै हुनुहुन्छ।
हेलो हेलो, नमस्ते नमस्ते।
हाम्रो भीम सर, शिवदाई, राजकुमार सर, सरहरू
तिन किसिमको तातो पानी छ हेर्नुहोस्, उता चाहिँ नर्मल।
नर्मल छ। यसको मुहान कस्तो, म तपाईँलाई मुहान देखाउँछु है। ल यसको मुहान चाहिँ हामी चाहिँ यता भित्रबाट यसरी बाजेर मुहान उतैबाट तातो पानी पुरा आइरहेछ।
अनि विशेष बिरामीहरूको लागि उतापट्टि छ। सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई यहाँनिर स्वागत छ। आउनुहोस्, चिसोको मौसममा नुहाउनुहोस्, तातो पानी अवलोकन गर्नुहोस्। स्वास्थ्यको रूपमा अत्यन्त यो राम्रो छ। यहाँहरू सम्पूर्णलाई आउनको लागि मैले सुदिन निम्तो गर्दछु।
यो त लास्टै, यो त धेरै तातो नै छ पानी,
हजुर, धन्यवाद।
धेरै तातो नै छ, धेरै तातो नै छ चाहिँ। राजकुमार सर अलि धेरै व्यवस्थित भएर रहेछ नि
एकदम एकदम अहिले जस आउने पाहुनाहरूलाई नुहाउनेहरूलाई सजिलो छ। अब तपाईँहरू आउनुभयो, अरू आउने आगन्तुक पाहुनाहरूलाई पनि स्वागत छ। यहाँ बस्नलाई नुहाउनलाई व्यवस्थित छ, महिला पुरुषको।
यसलाई। अब अरू त ठिकै रहेछ। अब बस्नको बास बस्नलाई चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो यहाँ चाहिँ।
हो, अलिकति क्याम्पिङ गर्नलाई अब अलिकति त्यो फिलिङ त्यो ग्राउन्ड बनाउनु पर्नेछ।
हो, अब टेन्सन भएको बस्नलाई समस्या त रहन्छ बाहिर आफै व्यवस्था गरेर आउनलाई, तर यहाँ आएर बस्नलाई चाहिँ होटलहरूमा चाहिँ अलिक समस्या रहेछ।
हजुर हजुर, अब होटल पनि सञ्चालनमा आउँछ।
ल अब तपाईँहरू स्थानीय अब चाहिँ जनप्रतिनिधि भएको कारणले चाहिँ यसलाई थप कसरी हुन्छ, प्रचार प्रसार कुराहरू, व्यवस्थितका कुराहरू, राजस्वका कुराहरू छन् होइन, त्यतातिर पनि ध्यान दिन पर्यो।
एकदम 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 त्यसमा हामी लागि परेका छौँ। रोल्पा उवा बाङसभाबाट आएको म।
उवाबाट आउनु भएको छ, 5 नम्बर वडाबाट आउनु भएको, थपाङ गाउँपालिका 5बाट
तातो पानी चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि हो। के छ यहाँ गर्नुपर्ने अझै होइन?
गर्नुपर्ने व्यवस्थापन यहाँको भनेको अरू एकदमै ठिक छ यतातिर, अनि सरसफाइमा ध्यान दिनु पऱ्यो, फोहोर व्यवस्थापनको लागि एक ठाउँमा एउटा टेन्ट सानो बनाइदिनु पऱ्यो र यसलाई सम्म बनाएर एकदमै यहाँ टेन्ट जस्तो व्यवस्था गरिदियो भने एकदमै राम्रो हुने जस्तो देखियो र पर्यटकहरू पनि आकर्षित हुने।
तपाईँले नुहाउनु भयो,
मैले नुहाएँ।
हेलो हेलो, के अरे
एकपल्ट जाओस् हजुरको भीम सरको।
तेल घसाइदिने त, अलिकति घसाइदिएन।
पुथौतरी गाउँपालिका वडा नम्बर 6 डिमुर गइरहेको मुनि रहेको तातो पानीमा आएको हामी हिजो अब बेला बेला 7 बजीतिर पुगेको।
हाम्रो आइटीको सिक्स प्याक पनि देखाइदिने त।
यति रमाइलो भयो यहाँको बसाइ कि पुरै सोध्नुहोस्। अहिले झन् व्यवस्थित तरिकाले तातो पानी भएको छ। अहिले टेन्ट राखेर यहीँ बस्यौँ। यहाँ चाहिँ खाना पनि यतै पकाएर खायौँ हिजो बेलुकाको अनि अहिलेको। अब चाहिँ हामी यहाँबाट लगभग सबै काम सकेर अब निस्किने तयारीमा छौँ। सामानहरू रेडी भइसकेको छ।
हस्
यार हिँड्नु।
ल हामी त लाग्यो है त, चल धाइ गरिदियो। हामी तातो पानी क्याम्पिङ जाँदैछौँ, तक्सेराबाट हिँड्यौँ हामी है। तपाईँलाई म तातो पानी क्याम्पिङको सबै भिडियो देखाउँछु। हाम्रो देवदाई हुनुहुन्छ, देवदाईको चाहिँ नेतृत्वमा हामी चाहिँ जाँदैछौँ आज है। कस्तो हुन्छ तातो पानी, के छ सब देखाउँछ। हामी तक्सेराबाट हिँड्यौँ यति बेला। सबै तपाईँलाई म बाटोको भिडियो मजाले देखाउँछु। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। हामी तातो पानी क्याम्पिङ जाँदैछौँ है। ल है त, ल है त। हामी यति बेला तक्सेराबाट हिँड्दैछौँ तातो पानी क्याम्पिङमा है।
हाम्रो चाहिँ पुथाउत्तर गाउँपालिका वार्ड नम्बर 6 डिम्बुर गैरामा अवस्थित तातो पानी क्याम्पिङको लागि जाँदैछौँ। हाम्रो यो टिम चाहिँ सम्भवतः पहिलो ठुलो क्याम्पिङ टिम हुन सक्छ त्यहाँ गएको। हामी 10-12 जनाको टिम जाँदैछौँ। ल आउनु ल। हामी चाहिँ देवदाईको नेतृत्वमा जाँदैछौँ। बाइक राइड करिब 2 घन्टामा हामी त्यहाँ पुग्नेछौँ। यहाँ तक्सेराबाट तक्सेरा ब्याकग्राउन्डमा चाहिँ यति बेला यो पनर एरियामा छौँ, बिरगुङ पुग्दैछौँ। बिरगुङबाट सिस्ने हिमाल यस्तो देखिरहेछ। रफ्तारमा छौँ हामी, रफ्तारमा। पद्मी कोल गाउँ। अलिअलि पानीले चाहिँ बाटो बिगारेकै रहेछ। अझै ठाउँमा आइपुगेको रहेछ यो बाटो। चिल्लो थियो पहिले चाहिँ यहाँ। तल पद्मी गाउँ त्यो चाहिँ गाउँ चाहिँ हामी जाने त्यो बाटोबाट जाँदा त्यहीँ खोज्नु, त्यहाँ होला बाटो। गीत गाउने को छ भोपाल छ। रुवा फोन लागेन। चाहिँ हाम्रो साथीहरू बिहानै नुहाउँदै हुनुहुन्छ।
हेलो गाइस,
कस्तो के जुठो छ। ल ल ल, जुठो पानी, जुठो पानी, ल ल ल ल ल, कस्तो तातो पानीका मुहानहरू अहिले त नुहाउनुमा यति व्यवस्थित भएर रहेछ। मामा के छ, कस्तो लाग्यो तपाईँलाई?
पानी चाहिँ एकदम तातो छ, भित्र जान सकिरहेको छैन मैले।
तर तिनै आइटम छ नि त पानी,
हो, यहाँ चाहिँ एकदम लो छ, यहाँ मिडियम खालको छ, उता चाहिँ तातो छ, धेरै तातो छ पानी।
उता त अलिक धेरै तातो छ होइन। तपाईँलाई चाहिँ व्यवस्थित गर्न
यहाँ चाहिँ पहिलो कुरा चाहिँ यहाँ बाटो चाहिँ अलिक चाहिँ व्यवस्थित हुनु पऱ्यो होइन, बाहिरको मान्छेहरू आउने, चाहिँ पर्यटक आउनेहरू। अर्को कुरा चाहिँ बास बस्नलाई चाहिँ समस्या अधिकांश मान्छेलाई थाहा छैन, प्रचार प्रसारको कुरा त भइहाल्यो होइन।
अधिकांश मान्छे यहाँनिर यो छ भने पनि थाहा छैन नि त।
प्लस चाहिँ यहाँ बास बस्नको लागि चाहिँ व्यवस्थित ठाउँ हुन बित्तिकै एकदम निकै चर्चित ठाउँ हो यो हुन त होइन।
अहिले पनि त बाहिर बाहिरबाट आउनु भएको छ नि त।
अहिले मान्छे आइराख्नु, यहीँ नजिकै हुनुहुन्छ एकजना चाहिँ रोल्पाबाट आउनु भएको छ उहाँ सर, उहाँ एकजना चाहिँ हाम्रो रुकुम पश्चिमबाट पनि आउनु भएको छ एकजना।
यहाँ रुकुम बस्तीबाट आउनु भएको,
चिसो भएर
आउनु भएको छ एकजना। तपाईँको शमशेर रोल्पा कहाँबाट आउनुभयो?
शमशेर पुन रोल्पा उवा बाङसगाबाट आएको म।
उवाबाट आउनु भएको छ। 5 नम्बर वडाबाट आउनु भएको, थपाङ गाउँपालिका 5बाट।
हजुर,
के छ यहाँ चाहिँ कसरी आउनुभएको तपाईँले खास?
पोहोर साल एकजना दाइ आउनुभएको रहेछ, त्यहाँलाई चाहिँ ढाडको प्रब्लम रहेछ, अनि त्यहाँ चाहिँ सन्चो हुनुभयो रहेछ।
हजुर, कति दिन बस्नु भएको छ उहाँ चाहिँ?
उहाँ चाहिँ त्यही एक हप्ता बस्नुभएको रहेछ।
तपाईँ पनि त्यो दाइको सुनेर आउनुभएको हे?
त्यहाँको सुनेर म नि म्याग्दी जान लाग्थेँ, अनि पछि त्यहाँ दाइको कुरा सुनेर चाहिँ म यता आएको।
ए हजुर, म्याग्दीभन्दा यहाँ छ राम्रो भनेर।
यहाँ चाहिँ राम्रो अनि खुला, अलिकति भिडभाड पनि धेरै हुँदैन।
हो, तपाईँलाई चाहिँ के सम्बन्धी नसा
मलाई पनि ढाडको प्रब्लम भयो, ढाडको नसाको प्रब्लम।
ढाँटो प्रब्लम हो? कति दिन बस्नुहुन्छ यहाँ?
म त्यही 6-7 दिन बस्छु होला।
6-7 दिन बस्नुहुन्छ। ल, तपाईँलाई सन्चो भयो भन्ने सुन्न पाइयोस् है त।
ल ओके ओके, एकदम।
ल, यहाँ चाहिँ हुनुहुन्छ राजकुमार सर पनि हुनुहुन्छ।
अहिले जस आउने पाहुनाहरूलाई नुहाउनेहरूलाई सजिलो छ। अब तपाईँहरू आउनुभयो, अरू आउने आगन्तुक पाहुनाहरूलाई पनि स्वागत छ। यहाँ बस्नलाई नुहाउनलाई व्यवस्थित छ, महिला पुरुष।
यसलाई अब अरू त ठिकै रहेछ। अब बस्नको बास बस्नलाई चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो यहाँ चाहिँ।
हो, अलिकति क्याम्पिङ गर्नलाई अब अलिकति त्यो फिलिङ त्यो ग्राउन्ड बनाउनु पर्ने छ।
हो, अब टेन्सन भएको बस्नलाई समस्या त रहन्छ बाहिर आफै व्यवस्था गरेर आउनलाई, तर यहाँ आएर बस्नलाई चाहिँ होटलहरूमा चाहिँ अलिक समस्या रहेछ।
हजुर हजुर, अब होटल पनि सञ्चालनमा आउँछ।
ल, अब तपाईँहरू स्थानीय अब चाहिँ जनप्रतिनिधि भएको कारणले चाहिँ यसलाई थप कसरी हुन्छ, प्रचार प्रसार कुराहरू, व्यवस्थितका कुराहरू, राजस्वका कुराहरू छन् होइन, त्यतातिर पनि ध्यान दिन पर्यो है।
उसको लागि एकदम एकदम त्यसमा हामी लागि परेका छौँ। पहिलोचोटि यो बनेको यो संरचना, अब बिस्तारै बिस्तारै अब आवश्यक कुराहरू बन्दै जान्छ।
हजुर हजुर, ल हस्।
ल स्वागत छ धन्यवाद।
तपाईँ कहाँबाट आउनुभएको?
अब घरदेखि नै बाबु।
घरदेखि ए ए हो, घरदेखि नै।
खोला डिमुर्गेरा अडेरी खोला। अडेरी खोला, अडेरी खोला। अनि म पनि बुझ्न आएको बाबु।
घर हो?
हो, म पनि अब यो छाला एलर्जी घुँडा सिल्किनको लागि आएको हुँ बाबु।
ए हो, ए ल। तपाईँ पहिला, तपाईँ नजिकै हेरेर पहिला पनि आउनु भएको थियो होला नि?
अब परार साल आइएको थियो, ठिक भएको थियो, पोहोर साल आउनु भ्याइएन, यो साल आएको बाबु।
ए हजुर, पहिला त यस्तो थिएन, अहिले त यस्तो भयो क्या होइन?
हजुर, अहिले संरचना राम्रो भएको छ।
ए ल, अलि तातो मध्ये अलि धेरै नै तातो वाला हो। धेरैजना चाहिँ एकैचोटि यहाँ नुहाउन सकिन्छ। उता यो बिचको चाहिँ एउटा बिचको छ, एउटा उता छेउमा छ, छुट्टा छुट्टी महिला पुरुष छुट्टा छुट्टै गर्न नुहाउन मिल्ने।
एउटा छोरो भिडियो बनाउनु
यो चाहिँ तातो, यो ठिक्कको पानी हो, उता अलि चिसो हो, यो धेरै तातो नै पानी हो।
प्रवीण, म त्यसलाई सरको न्यायमा एक दुईवटा बोल्छु।
यस्तो छ। यता भवन पनि बनेको छ, यहाँ चेन्जिङ रुमहरू भएको, टोयलेटहरू भएको। यतातिर चाहिँ भित्र भित्र
म चाहिँ भित्र छ यता पनि छ, महिला पुरुष
यस्तो छ। म मुहान देखाउँछु, यहाँ सरहरू नुहाउँदै हुनुहुन्छ।
हेलो हेलो, नमस्ते नमस्ते।
भीम सर, शिवदाई, राजकुमार सर, उता सरहरू
तिन किसिमको तातो पानी छ हेर्नुहोस्, उता चाहिँ नर्मल अनि यहाँ चाहिँ अलि तातो।
नर्मल छ। यसको मुहान कस्तो, म तपाईँलाई मुहान देखाउँछु है। ल यसको मुहान चाहिँ हामी चाहिँ यता भित्रबाट यसरी बाजेर मुहान उतैबाट तातो पानी पुरा आइरहेछ।
हामी दिमरगेराको तातो पानीमा आज कार्तिक 22 गते हामी इन्जोय गरिरहेको छौँ।
यो चाहिँ यस्तो छ। यहाँ चाहिँ हामी आज यो सरसफाइ गर्ने कार्यक्रम पनि छ, अहिले सरसफाइ पनि गर्छौँ।
यहाँनिर हाम्रो कतिपय साथीहरू हुनुहुन्छ, उतापट्टि हाम्रो धेरै राम्रो मिस हुनुहुन्छ, एकचोटि मिस आउनु भएको छ।
प्राकृतिक संरक्षण, प्राकृतिक स्रोतको संरक्षण गरौँ भनेर यसरी चाहिँ यहाँ ब्यानर हालिएको छ है।
यहाँहरू सबैलाई स्वागत छ। अहिले नुहाउनलाई महिला पुरुषलाई अलग अलग छ अनि विशेष बिरामीहरूको लागि उतापट्टि छ।
यो तातो पानी पुरै
सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई यहाँनिर स्वागत छ। आउनुहोस्, चिसोको मौसममा नुहाउनुहोस्, तातो पानी अवलोकन गर्नुहोस्। स्वास्थ्यको रूपमा अत्यन्त यो राम्रो छ। यहाँहरू सम्पूर्णलाई आउनको लागि मैले सुदि निम्तो गर्दछु।
यता लास्टै यो त धेरै तातो नै छ पानी,
हजुर, धन्यवाद।
धेरै तातो नै छ, धेरै तातो नै छ यो चाहिँ,
उतापट्टि धेरै चादर भोकै ल्यायो।
धेरै तातोवाला पानी। यो चाहिँ तातोवाला, अलि मिडियमवाला, मिडियमवाला, चाहिँ धेरै धेरै चिसो, चिसो। तातो पानीको छेउमा यति ठुलो खोला छ, सरोवर फेरि चिसोमा नुहाउने अरे यहाँ चाहिँ चिसोमा नुहाउने।
You have dialed तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
अब हाम्रो उठ्ने तयारी हुँदैछ।
Subscriber you have dialed is not answer. Please dial again. माफ गर्नुहोला, तपाईँले डायल गर्नु कृपया केही
बोल सर, तपाईँको अनुभव सुनौ न,
के
समयपछि।
के छ अनुभव?
हाम्रो यहाँको भनेको अब तातो पानी छ। यो तातो पानी चाहिँ अब स्वास्थ्यको लागि फाइदाजनक छ भन्ने कुरा छ।
तपाईँलाई कस्तो रह्यो, तपाईँको यात्रा कस्तो रह्यो?
अब यात्रा चाहिँ हाम्रो एकदम राम्रो रमाइलो रह्यो। अब हिसाबको बसाइ खास
तातो पानी आउने साइडबाट यस्तो छ है, बाटो साइडबाट तक्षाबाट आउने साइडतिरबाट हो। यस्तो छ। फोहोर पानी फाल्ने अनि फेरि भर्ने भन्ने हुन्छ। उता दोस्रो अनि तेस्रोमा दुइटैमा पानी छ, नुहाइरहनु भएको छ। यहाँ चाहिँ पानी फाल्दै यसरी चाहिँ मुहानबाट आउने है। यहाँ चाहिँ नुहाइरहनु भएको छ सरहरू, भिडियो गराउँदै नुहाउँदै।
बुकिङ गरेर ल्याउन्। तिनीहरूको त ठुलो त के गरेर ल्याएको यार, सानो ल्याएर यहीँ छोड्यो।
अरे तकसेरा सामुदायिक होमस्टेको व्यवस्थापनमा हामी चाहिँ यहाँका छौँ। अब तपाईँहरू यहाँ तातो पानीमा आउनुहुन्छ भनेदेखि तकसेरा सामुदायिक होमस्टेका सञ्चालक देवा रोकासँग कन्ट्याक्ट गरेर यहाँ मजासँग तपाईँहरू क्याम्पिङ गरेर बस्न सक्नुहुन्छ। अब रमाइलो सँगसँगै अब स्वास्थ्यको लागि पनि धेरै महत्त्वपूर्ण कुरा चाहिँ यो छ।
है। ल, हाम्रो तक्षेरा सामुदायिक होमस्टेको सञ्चालक दाई हुनुहुन्छ। दाईको चाहिँ हामी नेतृत्वमा आएको। हिजो उहाँको बसाइ चाहिँ सबै व्यवस्था उहाँले गर्नुभएको थियो। उहाँसँग सबै टेन्टको यो ट्रेकिङको सामानहरू सबै छ। दाई, यसपालिको यो तातो पानीको यात्रा कस्तो रह्यो?
तातो पानीको जस रमाइलो भयो नि सर।
हजुर,
रातभर क्याम्पिङ गरेर नाचगान गरियो।
अब दाईलाई चाहिँ कन्ट्याक्ट गरेर यहाँ आउँदा हुन्छ। दाईको होमस्टे तक्षेरामा छ है। अनि यहाँ चाहिँ एकदम दाईले चाहिँ पर्यटनको लागि धेरै दुःख गरिरहनु भएको छ। पुथालाई चाहिँ पुथा उत्तरगङ्गालाई कसरी हुन्छ हाम्रो पर्यटनबाट चाहिँ चिनाउनु पर्छ। पर्यटनको यति धेरै चाहिँ छ नि सम्भावना, कसरी चाहिँ अगाडि ल्याउने भनेर प्रचार प्रसार हरेक कामकाजमा लागिरहनु भएको छ। दाईहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँ मात्रै होइन कि यो हाम्रो पुथा उत्तरगङ्गा गाउँपालिका पर्यटकीय स्थल, रुकुम पूर्वको पर्यटकीय स्थलको विभिन्न ठाउँहरू चाहिँ घुम्न जान मन छ भने तपाईँहरूको ग्रुप छ है, आउन मन छ भने दाईलाई कन्ट्याक्ट गरेर आउँदा पनि बेस्ट हुन्छ। हामी चाहिँ आज हिजो तातो पानी गएको, अब तातो पानीको करिब हामी चाहिँ एक रात, अब हिजो साँझ साँझ आइपुग्यो। अनि अहिले चाहिँ अब 12-1 बज्न लाग्यो। अब हामी यहाँबाट निस्किँदैछौँ। रमाइलो भयो यात्रा, एकदम अविस्मरणीय रह्यो। यहाँ नजिकै यसो यतापट्टि छहरा पनि छ, म छहरा पनि भिडियो देखाउँछु तपाईँलाई। यो 4 नम्बर अर्जल माथि यता चाहिँ 6 नम्बरको एरिया। यो चाहिँ डिमुर गैराकै झरना है त, कस्तो गजब झरना छ हेर्नुहोस्। हजुरको पहिलोचोटि हो?
पहिलोचोटि तातो पानी चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि हो। के छ यहाँ गर्न पर्ने आजै होइन?
गर्नुपर्ने व्यवस्थापन यहाँको भनेको अरू एकदमै यतातिर अनि सरसफाइमा ध्यान दिनु पऱ्यो, फोहोर व्यवस्थापनको लागि एक ठाउँमा एउटा टेन्ट सानो बनाइदिनु पऱ्यो र यसलाई सम्म बनाएर एकदमै यहाँ टेन्ट जस्तो व्यवस्था गरिदियो भने एकदमै राम्रो हुने देखियो र पर्यटकहरू पनि आकर्षक हुने।
तपाईँले नुहाउनु भयो?
मैले
हेलो हेलो, के अरे पुथा
एकपल्ट जाओस् हजुरको भीम सरको।
तेल घसाइदिने त, अलिकति घसाइदिएन।
उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 6 डिमुर गैराको मुनि रहेको तातो पानीमा आएको हामी हिजो लगभग 7 बजीतिर पुगेको। यति रमाइलो भयो यहाँको बसाइ कि पुरै छोड्नुहोस्। अहिले झन् व्यवस्थित तरिकाले तातो पानी भएको छ। अहिले टेन्ट राखेर यहीँ बस्यौँ। यहाँ चाहिँ खाना पनि यतै पकाएर खायौँ हिजो बेलुकाको अनि अहिलेको। अब चाहिँ हामी यहाँबाट लगभग सबै काम सकेर अब निस्किने तयारीमा छौँ। सामानहरू रेडी भइसकेको छ।
हस् आइ सर, यात्रा कस्तो रह्यो?
हजुर यात्रा फलदायी रह्यो।
तपाईँले कतिपल्ट नुहाउनु भयो?
लगभग कति घन्टा भन्नु न,
3-4 पटक। घन्टा भनौँ न।
घन्टा आयामा आधा मै पस्यो, आयामा आधा पस्यो
पानीमै बस्नुभयो नि। के छ, जे होस् राम्रो छ होइन? केही गर्न पर्ने, सुधार्नु पर्ने
बाटो।
बाटो
बाइक आफै ल्याएको हो भनेर सोध्नु पर्दैन।
IT सरलाई।
भाइ बुझ्दैन तपाईँले ल्याउनु आएर
अनि
बाइकमा त बसेँ नि म त।
बोक्दैमा म ड्राइभर
तपाईँको यात्रा कस्तो रह्यो दाइ?
एकदम के अरे के भन्छ अविस्मरणीय यात्रा।
अविस्मरणीय। के अरे भन्ने जस्तो छ त यो ढाड जोड्नेहरूलाई चाहिँ ठिक गर्छ नक्सा, प्राकृतिक उपचार भनौँ न होइन?
छालाको ढाडहरूको अनि जोर्नीहरूको दुख्नेहरूको छालाहरूको
ल, यहाँ चाहिँ नुहाइरहनु भएको सरहरू, भिडियो गराउँदै नुहाउँदै।